नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको चाहिँ तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुलाई यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, तपाईहरुमाझ बाढी पहिरो सम्बन्धी केही विशेष जानकारी लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। मनसुनजन्य विपदका कारण हालसम्म 67 जनाको मृत्यु, 40 जना बेपत्ता। पानी परेको थिएन, पहिरो खसिरह्यो, अध्यक्ष शेर्पाको भनाई। यो वर्षको बाढी पहिरोले सडक र पुलमा 2 अर्ब 16 करोडको क्षति। 24 पक्की पुल बगायो, राजमार्ग 35 स्थानमा ठूलो क्षति। यस्तो छ बाढी पहिरोबाट पुलमा पुगेको क्षतिको विवरण। क्षतिग्रस्त पुल तथा सडक निर्माण गर्न समितिको निर्देशन। काभ्रेभिरमा पहिरो जाँदा बेनी जमसुम अवरुद्ध। अब हेर्नुहोस् पुरा समाचार। अविरल वर्षाका कारण आइतबार राति आएको पहिरोले राष्ट्रिय गौरव 76 किलोमिटर बेनी जमसुम सडक अवरुद्ध भएको छ। पहिरोले बेनी जमसुम सडक खण्ड अन्तर्गत म्याग्दी र मुस्ताङको सिमाना काभ्रेभिर सडक अवरुद्ध बनेको छ। पहिरोले म्याग्दी हुँदै मुस्ताङ जोड्ने काभ्रेभिर सडकको करिब 50 देखि 60 मिटर सडकसम्म पहिरो खसेको छ। यस्तै मोही स्थानको तुरतुरे धारा नजिकको सडकमा समेत 20 मिटर सडक भाँसिएको छ भने अन्नपूर्ण गाउँपालिका 3 काभ्रे गाउँ नजिकैको सडकमा समेत सडक भाँसिएको बेनी जमसुम सडकका सुपरभाइजर इन्द्रसिंह शेरचनले जानकारी दिएका छन्। सडक अवरुद्ध भएसँगै बेनी हुँदै मुस्ताङ आवतजावत गर्ने यात्रुहरू, सवारी तथा मालकहरू पनि सवारी साधन गन्तव्यमा पुग्न नसकी बीचमै रोकिएका छन्। राष्ट्रिय गौरवको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने म्याग्दी मुस्ताङको सिमाना काभ्रेभिर सडक सबैभन्दा अप्ठ्यारो र जोखिममुक्त स्थान मानिन्छ। यहाँ कोरिडोरले 1600 मिटर सडकमा ब्लास्टिङ गरी सडक चौडा गर्ने काम गरिरहेका छन्। वर्षेनी वर्षायामको मौसममा यहाँ बाढी पहिरो र नदी कटानले पटक पटक सडक अवरुद्ध हुने गरेको छ। योजनाका सुपरभाइजर शेरचनका अनुसार सो स्थानमा पहिरो छुट्याएर सडक आगमन सुचारू गर्न केही दिन लाग्न सक्छ। सडक पहिरोले पुरै पुरिएको छ। कतिपय ठाउँमा सडकको बेस समेत छैन। सडक सुपरभाइजर शेरचनले भने सडक खुलाउन ब्लास्टिङ गर्नुपर्ने र आसपासको भाँसिएको स्थानमा सडक बेस पठाउनु पर्ने रहेको छ। यस्तै अन्नपूर्ण गाउँपालिका 3 कै रूप्से झरनामा समेत अविरल वर्षाले सडक हिनाम्मे हुने र पहिरो जाने रहेकाले पटक पटक सडक अवरुद्ध हुने गरेको सडक सुपरभाइजर शेरचनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। यस वर्षको मनसुनजन्य विपदका कारण हालसम्म 67 जनाको मृत्यु भएको छ, 40 जना बेपत्ता भएका छन् भने सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले मनसुनजन्य विपदबाट यो वर्ष 81 जना घाइते भएको जनाएको छ। विपदबाट सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ, लमजुङ, कास्की लगायत 55 जिल्लामा प्रभावित भएको उनले बताएका छन्। विभिन्न 40 जिल्लामा 619 निजी घर पूर्ण क्षति र 162वटा घरमा आशंकित भएको उनले उल्लेख गरेका छन्। उनले असार 1 गते मेलम्ची, इन्द्रवती, एङ्ग्री र लार्केमा आएको बाढी पहिरोमा परी 5 जनाको मृत्यु, 20 जना बेपत्ता र 6 जना घाइते भएको जनाएको छ। 338 घर पूर्ण रूपमा क्षति भएको छ भने 7वटा पुल, 14वटा झुलुङ्गे पुल, 1वटा माछा फारम र 32वटा सरकारी भवन र मेलम्ची खानेपानी आयोजनाको समेत क्षति उनले जानकारी दिएका छन्। उक्त क्षेत्रमा पुनर्निर्माणका विभिन्न कामहरू सुरु हुन लागेको पनि मन्त्री खाँडले जानकारी दिएका छन्। प्राकृतिक विपदबाट केही सहजता देखिएको भन्दै ती चुनौती सामना गर्नका लागि सरकार प्रतिबद्ध गरेको गृहमन्त्री खाँडको भनाइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 1.5 महिनाको अवधिमा मेलम्ची खोलामा दोस्रो पटक आइतबार आएको भीषण बाढी पहिरोले हेलम्बु मेलम्ची किनाराको करिब 40 किलोमिटर क्षेत्रलाई थप तहनसहन बनाएको छ। बाढीले बस्ती, मोटर पुल, सडक र खेतीयोग्य जमिन पनि बगाएको छ। खोला छेउछाउमा बस्दै आएका बासिन्दा झन जोखिममा परेका छन्। बाढी पहिरो प्रभावित क्षेत्रको अनुगमन गरेर फर्किएका हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यान्जेन शेर्पाको भनाइरहेको छ। शनिबार हेलम्बुका बाढी सुरु भयो। आइतबार बिहानै स्थानीयसँग फोनमा कुराकानी गर्दा आकाश खुलेको खबर आयो। पहिरो प्रभावित क्षेत्रमा जान गृह मन्त्रालयमा सामान्यका लागि प्रयास गरे, तर प्रक्रिया पूरा गरुन्जेल मौसमले साथ दिने देखिएन। म सञ्चारकर्मी सुदर्शन आचार्य र स्थानीय समीर तामाङ आफै जोखिम मोलेर प्रभावित क्षेत्रतर्फ जान तयारी गर्यौं। हिमाली भेगको नयाँ स्थानमा जानुपर्ने भएकाले के होला भन्ने विचार आयो र केही बेर छलफल पनि गर्यौं। हेलिकप्टर पाइलट सुरज थापाले जे भए पनि होला भन्दै निर्माण गरे। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। यो वर्ष मनसुनीका कारण बाढी पहिरोले 2 अर्ब 16 करोड रुपियाँ बराबरको राजमार्गका सडक र पुलमा क्षति भएको छ। संसदको विकास तथा प्राविधिक समितिमा आइतबार देशभरका सडक तथा पुलमा भएको क्षतिबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विवरण प्रस्तुत गरेको छ। मन्त्रालयका अनुसार यो वर्षको मनसुनका कारण अरहनीको राजमार्ग मात्रै 1 अर्ब 80 करोड रुपियाँ बराबरको सडक तथा पुलमा क्षति भएको छ।
अरनिको राजमार्गका ठाउँ ठाउँमा सडक कटान भएकाले सडक मर्मतमा समेत चुनौती भएको सडक विभागले जनाएको छ। सडक विभागले आफ्नो कार्यक्षेत्रभित्र पर्ने 14,913 किलोमिटर लम्बाका 80वटा राजमार्ग 100 भन्दा बढी धेरै स्थानमा बाढी पहिरोले सडक अवरुद्ध भएको जनाएको छ। बेसी सहर चामे सडक 1.5 महिनादेखि अवरुद्ध भएकोमा 65 किलोमिटर सडक मध्ये अब 13 किलोमिटर सडक बनाउन बाँकी रहेको र दशैं अघि सम्पन्न गर्ने विभागले बताएको छ। वर्षाका बेला राजमार्गको यातायात अवरुद्ध भएको अवस्थामा आपतकालीन बाटो मर्मतका लागि 205वटा डोजर र एक्साभेटर लगायतका निर्माण उपकरणहरू परिचालन गरिएको सडक विभागका महानिर्देशक अर्जुन जङ्ग थापाले जानकारी दिए। उनले आपतकालीन सडक निर्माणका लागि 33वटा सडक डिभिजन कार्यालयबाट इन्जिनियर, हेल्पर लगायतका जनशक्ति तैनात गरेको पनि जानकारी दिएका छन्। यस्तै सडक विभागले आफ्नो वेबसाइटमा कुन कुन राजमार्ग अवरुद्ध भएको छ त्यसको लाइभ जानकारी दिने व्यवस्था गरिएको पनि उल्लेख गरेको छ। राजमार्ग जयपृथ्वी शाखा सडक निर्माण भारी वर्षा, पहिरो, कमजोर बनावट, जलवायु परिवर्तन आदि कारणबाट सडक अवरुद्ध हुने गरेको सडक विभागको भनाइरहेको छ। बझाङमा अवरुद्ध भएको सडक खोल्ने काम गरेको र लमजुङ बेसी सहरदेखि मनाङ चामेसम्मको सडक खुलाउने काम भएको सडक विभागको भनाइरहेको छ। चामे सडकमा 5वटा काठे पुल बगाएको र स्थानीयलाई अस्थायी पुल बनाउन दिएको छ। साफेबगर मार्तडी सडकमा 3 किलोमिटर सडक पहिरो गएकोले तत्काल सडक मर्मत गर्न सम्भव नभएको विभागको भनाइरहेको छ। यो वर्ष हिउँदमा सरकारले 300 जना इन्जिनियर थपिदिएकोले अब जनशक्तिको अभाव नहुने उनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी र पहिरोका कारण राजमार्गका 24 पक्की पुल पूर्ण रूपमा क्षति भएको छ भने राजमार्गका 35 स्थानमा ठूलो क्षति भएको छ। मुगलिङ नारायणघाट सडकका 4 स्थानमा पहिरोले सडक अवरुद्ध भएको छ। पुनःस्थापन गर्न 8 करोड लाग्ने सडक विभाग अनुमान रहेको छ। यस्तै पृथ्वी राजमार्गका 3 स्थानमा टेवा पर्खाल भासिएको, लेदक ग्रेगनले कलमोट थुनिएको र सडक भासिएको, मर्स्याङ्दी नदीले सडकको किनारा बगाउँदा सडक अवरुद्ध भएको छ। यो राजमार्गमा सडक पुनःस्थापनका लागि 8 करोड लाग्ने अनुमान गरिएको छ। देशका राजमार्गहरूमध्ये सबैभन्दा धेरै अरनिको राजमार्गमा क्षति भएको छ। अरनिको राजमार्गका 26वटा स्थान तथा पुलमा क्षति पुगेको छ। यो राजमार्गमा मात्रै 2 अर्ब 6 करोड पुनःस्थापना गर्न लाग्ने अनुमान गरिएको छ। यो राजमार्गको काठे, जुरे, कल्लेरी, महावीर, खुर्सेनी, बारी, सिरसिरे, खगदोल, जम्बु बेसरी, नयाँ पुल, बान्जी पुल, बुलकोटे, झ्याल्लेभिर, चाकु, लार्चा पुल, लार्चा पिपलका 2 स्थानमा गरी 16 स्थानमा पहिरो नदी कटान तथा पुलमा क्षति पुगेको छ। यस्तै खोटपे बझाङका सडकमा 4 स्थानमा क्षति पुगेको छ। सो सडक खण्डमा पहिरोका कारण सडकमा लगाइएको ढुङ्गाको पर्खाल भाँसिएको, सेती नदीले सडक कटान गरेको सडकमा ढुङ्गाले लगाएको टेवा भत्काएको कारण सडक अवरुद्ध भएको छ। सो सडक पुनर्स्थापनाका लागि 3 करोड खर्च हुने अनुमान गरिएको छ। यता साफेबगर मार्तडी सडक खण्डमा पहिरो र नदी कटानले पुरै पहाड खसेका कारण साफेबगर मार्तडी आमकोट सडक प्रभावित भएको छ। अवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। दर्शकबिन, यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। फेरि पनि पुनः यस्तै खबरका साथमा उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।